दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। आज हामी विशेष गरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यही असार 23 गते राजा ज्ञानेन्द्रको 76औं जन्मदिन मनाउनको लागि चाहिँ एउटा विशेष समिति तयार गरेको छ र बृहत् कार्यक्रमको आयोजना गर्दैछ राजधानी काठमाडौँमा। त्यो कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, कसरी कार्यक्रम अगाडि बढ्दैछ, कसरी कार्यक्रमको आयोजना हुँदैछ, कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
राजाले जन्मदिन त थाइल्यान्डमा मनाउने भन्नुभएको छ उहाँले व्यक्तिगत रूपमा। तपाईँहरूले जुन राजसंस्था समर्थकहरूले जन्मदिनको लागि चाहिँ मनाउनको लागि यसभन्दा अगाडि पनि मनाउनु भएको हो, यसपटकको तयारी के छ, जुन तपाईँले समिति बनाउनु भएको छ त्यो बारेमा अलिकति जानकारी गराइदिनु।
धन्यवाद। विगत वर्षमा पनि हामीले कोरोना कारण भए पनि हामीले मनाएको हो होइन। यही आधारलाई अब अहिले पनि राजाको 75 वर्ष पुगेर 76 वर्ष श्री 5 महाराज वीरविक्रम शाहदेव ज्ञानेन्द्र वीरविक्रम शाहदेव अहिले असार 23 गते पुगी बक्सिन्छ र 76औं शुभ जन्मोत्सव हामी भव्यताका साथ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले 1111 जनाको शुभ जन्मोत्सव समारोह समिति गठन गरेको छ। यसैले सम्पूर्ण राजावादी साथीहरूलाई महाराजगञ्ज भाटभटेनी अगाडि भेला भएर हामी फुलगुच्छा, प्रत्येकका हातमा फुलगुच्छा मालाहरू लिएर हामी निर्मल निवास पुगेर निर्मल निवासमा हामीले फुलगुच्छा चढाउँछौँ। हामीले चढाएर हाम्रो राजाको शुभ जन्मोत्सव हामीले यसरी भव्यता साथ मनाउने र 77 जिल्लामा सम्पूर्ण राजावादीहरू अब अगाडि आउनुपर्ने अवस्था छ। यो मुलुकमा गणतन्त्र आएको 16 वर्ष भयो, तर नेपाली जनताले गणतन्त्रले के दियो के दिएन र किन गणतन्त्र आयो र कसले ल्यायो, यो कहाँबाट आयो र राजालाई किन पाखा लायो, वैदिक सनातन हिन्दू अधिराज्यलाई किन पाखा लायो भन्ने कुरा अब नेपाली जनताको चाहिँ हरेक मन मस्तिष्कमा छर्लङ्ग जाहेर भएको हुनाले म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बढी अरू कुरा गर्न चाहन्न। 23 गतेलाई कन्सर्ट भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भाटभटेनी अगाडि, महाराजगञ्जको भाटभटेनी अगाडि 11 बजी अनिवार्य शुभ जन्मोत्सव मनाउनका लागि उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुकमा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य यो मुलुकमा थियो। 240 वर्षको राज संस्थालाई पाखा लाउनु पर्ने कारण थिएन। अहिले महाराजधिराज सरकार थाइल्यान्डमा भ्रमणमा हुनुहुन्छ। यसपालिको शुभ जन्मोत्सव समारोह थाइल्यान्डमै मनाउनु हुने भएकाले हामी सम्पूर्ण नेपालीहरू हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यिनै नारा गगनभेदी नारा साथ हामी शुभ जन्मोत्सव समारोह भाटभटेनीबाट भेला भएर 11 बजी म चुलै निम्तो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्न पनि चाहन्छु।
भेला भएर त तपाईँहरू निर्मल निवाससम्म जानुहुन्छ?
निर्मल निवासमा जान्छौँ हामी, भित्र गेटभित्र पसेर हामीले शुभ जन्मोत्सव समारोह हामी फुलगुच्छा महाराज राजको नाममा हामी चढाउँछौँ र हाम्रो कार्यक्रम त्यहीँबाट समापन हुन्छ, हामी बाहिर निस्किन्छौँ।
जस्तो तपाईँहरूले यो समिति जुन बनाउनु भएको छ 1111 जनाको, भनेपछि समिति नै 1111 जनाको यो ठुलो समिति छ, उपस्थिति पनि त्यही अनुसार होला नि,
त्यही अनुसार सम्पूर्णलाई हामीले काठमाडौँ भएका सम्पूर्ण केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, उपत्यका संयोजकहरू र सम्पूर्ण साथीहरूलाई हामीले आह्वान गरेका छौँ। हाम्रो केन्द्रीय कमिटी नै लगभग 700-800 छ र बाँकी अरू जिल्लाका साथीहरू ललितपुर, भक्तपुर, काठमाडौँ भएर हाम्रो 1111 जनाको हामीले कमिटी गठन गरेका छौँ। र मैले भक्तपुरका साथीहरूलाई भक्तपुरमै हामी प्रवचन गोष्ठी राखेका छौँ, ललितपुरमा हामीले प्रवचन गोष्ठी राखेका छौँ, तपाईँ पनि आइदिनुपर्छ भन्छ, हुन्छ भनेको छौँ। त्यसैले हामीले महाराज भाटभटेनीबाट हामी भेला भएर हामी निर्मल पुग्छौँ। त्यसपछि हामीले भृकुटी मण्डपमा भेला भएर सन्तोष राजावादीले कार्यक्रम राख्नुभएको छ। त्यो कार्यक्रममा हामी पुगेर त्यहाँबाट फेरि शहीद गेट हुँदै राजदरबार अगाडि गएर हाम्रो एउटा गोष्ठी, प्रवचन गोष्ठी जस्तो राखेको छ। त्यसमा हामी भाग लिएर हाम्रो राजा मुलुकको लागि किन के का लागि राज संस्था र राजाले गरेको अहिलेसम्मको then र मुलुकलाई बचाइरहेको कसरी बचाएको रहेछ भन्ने कुरा हामीले आफ्नो धारणाहरू त्यहाँ राख्छौँ।
त्यो जनतालाई बुझाउनुहुन्छ तपाईँहरूले, नारा लगाउनुहुन्छ,
अब बुझ्छन् पनि, बुझाउनु पर्ने पनि अवस्था छ।
जनताले किन चाहिँ बुझ्न सकेन त अहिलेसम्म?
हजुर, यो त गणतन्त्रले बाबा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले मुलुकलाई नेपाली जनताको हाँसो, उज्यालो, घाँस बाँस कपासको व्यवस्था गर्छ, दिन्छ भनेर नेपाली जनतालाई भुलभुलाइ गर्ने काम भयो। आज गणतन्त्र राज संस्थालाई पाखा लगाइयो, धर्मनिरपेक्षता वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लगाइयो, अखण्ड नेपाल स्वायत्त शासन प्रणाली नेपालमा थियो, अर्को थप एउटा गाउँपालिका नगरपालिका र केन्द्रीय सरकार थियो, अर्को थप एउटा प्रदेश सरकार निर्माण गरौँ जो प्रदेश सरकारले नेपाली जनतालाई निकास दिन सकेन। यो प्रदेश सरकार सानो देशमा 2 करोड 92 लाख नेपाली जनता भएको देशलाई आज टुक्रा टुक्रा पार्ने काम गरियो, यो गलत थियो। जहाँ हेर्नुहोस् करिब 26-27 करोड जनसङ्ख्या भएको ठाउँमा टुक्रा टुक्रा पार्न सकेको छैन। अब चिनमा हेर्ने हो भने अहिलेसम्म चुनावै भएको छैन, चिनमा यो अवस्था छ। एउटा सानो नेपाललाई नेपाल बनाउन दलहरूले सकेनन्। त्यसैले गर्दाखेरि दलहरू अब फेल भइसकेको छ, गणतन्त्र फेल भयो, यो संविधान फेल भएको हुनाले अब राज संस्था नै यो मुलुकको लागि अविभाज्य रहेछ, राज संस्था चाहिने रहेछ, अब नभई नहुने रहेछ भनेर अब जनताले बिस्तारै बिउतेका छन्, बुझेका छन्। अब जनताहरू अगाडि आउँछन्, सडकमा आउनु।
जस्तो तपाईँले भन्नुभयो गणतन्त्रवादीहरूले हँसाइरहेका छन्, देश बिक्री गर्न लागिसक्यो भनेर, तपाईँहरूले पनि जनतालाई हँसाइरहनु भएको छ। जसरी गणतन्त्रवादीलाई तपाईँले दोष लाउनु भयो, त्यसै गरी राजावादीहरूले नै तपाईँहरूलाई दोष लाउँछन्। तपाईँहरूले पनि त्यो जनतालाई हँसाइरहनु भएको छ, गणतन्त्रवादीहरूलाई हँसाइरहनु भएको छ। 1111 जनाको समिति बनाउनुहुन्छ अनि त्यहाँ उपस्थित हुने बेलामा चाहिँ 100 जनाको पनि उपस्थिति हुँदैन कार्यक्रम, त्यसकारण हँसाइरहनु भएको छ भन्ने आरोप छ नि।
होइन, यस्तो छ, तपाईँले भनेको कुरा ठिक हो। होइन, हामीले हाम्रा केन्द्रीय कमिटीका साथीहरूलाई, पदाधिकारी साथीहरूलाई सबैलाई हामीले यो कुरा बैठकबाट हामीले जगजाहेर गरेका छौँ, मिटिङमा राखेका छौँ र सम्पूर्ण सबै त्यो दिन निर्मल निवास जानका लागि महाराज भाटभटेनीमा भेट्ने भनेका छौँ। र गणतन्त्रले यो सबै कुरा नेपाली जनतालाई दिएको भए राजाको अहिले जन्मोत्सव यसरी भव्यताका साथ मनाउनु पर्ने अवस्था पनि थिएन होला। र अब हरेक देशमा 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, आज नेपाली जनताहरू दुखी छन्। कारण किन? यो कुरा अब जनताले खोज्नु पर्यो। आज दलहरूले यो मुलुकलाई धरोटी राख्नुपर्ने अवस्था देखिसकेको अवस्था छ। यो दलहरूले आफ्नो डिसिजनले यो मुलुक के हो, कसरी लैजानुपर्छ, सार्वभौम सत्ता के हो र हामी विदेशीको चङ्गुलमा फस्नु हुन्छ हुँदैन भन्ने वातावरण उहाँहरूले बुझ्नु भएन। उहाँहरू विदेशीको चङ्गुलमा फस्नु भएको हुनाले आज नेपालको यो अवस्था आएको छ। अब यसरी होइन, अब हामीले यो मुलुकमा संवैधानिक राज संस्था पुनर्स्थापना गर्नुपर्दछ र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ अनि मुलुक रहन्छ भनेर हामी बारम्बार भनेका छौँ।
यस्ता कार्यक्रमले राज संस्था पुनर्स्थापना हुन्छ?
किन जनता सडकमा आयो? किन हेर्नुहोस्, तपाईँले गणतन्त्र ल्याउँदा सडकमा आएर ल्याएको होइन। राज संस्था पुनः फर्काउन हेर्नु, 12 वर्षमा खोलो फर्किन्छ, 12 वर्षमा हेर्नु राम पनि 12 वर्ष जङ्गल गएर फर्के, हेर्नु राजा भए। त्यसैले गर्दा हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँकै मिडिया मार्फत संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा आह्वान गर्छ, उक्त दिन सशक्त रूपले सडकमा निर्मल निवासमा जानका लागि भाटभटेनी अगाडि आउन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। जो मुलुक बचोस्, एउटा सार्वभौमिक सत्ता मुलुक, एउटा यो मुलुक अखण्ड मुलुकलाई अब बचाउने काम अब नेपाली जनताको हो। राष्ट्रको ढिकुटी सकिसकेको अवस्था छ, यसलाई अब संरक्षण गरौँ। आयात बेसरी भएको छ र निर्यात नेपालबाट हुन सकेको छैन। यो अवस्थालाई गर्दा मध्यनजर गर्दाखेरि अब हामी संवेदनशील नेपाली जनता हुन सकेन भने राजा र जनता मिल्नुपर्छ, सेना मिल्नुपर्छ र मुलुकलाई बचाउनु पर्दछ।
हुन्छ, यो छोटो कुराकानीमा अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, म त त्यही दिन म विनम्र अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। त्यही दिन श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्म जयन्ती जन्म दिवस मनाउनका लागि उहाँको हर्ष उल्लास साथ यहाँहरू भाटभटेनी अगाडि भेला हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।